हेलो, नमस्ते एभ्रिवान। बिएससी पोडकास्टको सिजन 2 को अर्को एउटा एपिसोडमा हामी आइसकेका छौँ र आज पनि मसँग एकजना इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, हाम्रो साथी भनौँ, गेस्ट भनौँ, विशालजी। Welcome to our show.
नमस्ते।
मलाई चाहिँ के लागेको छ भने कहिलेकाहीँ म आफैले परिचय दिँदा उहाँहरूप्रति न्याय नहुन सक्छ, त्यसकारण स्पिड डेटिङ स्टाइलमा आफ्नो परिचय दिइदिनु न।
फेरि पनि नमस्ते। मेरो नाम विशाल दाहाल भइहाल्यो। म बुढानीलकण्ठ वडा नम्बर 7 मा बस्छु, हेपाली खड्का भद्रकालीमा। अनि पेसाले चाहिँ म ह्युमन रिसोर्स प्रोफेसनल भएँ। अनि त्यो बाहेक मेरो सामाजिक क्षेत्रमा पनि अलिकति लगाव छ। अनि अब मेरो अभिरुचिहरू पनि थुप्रै छन्। म कलामा पनि जोडिन, आर्टिस्टको रूपमा पनि बेला बखत अभ्यास गरिरहेको हुन्छु। अनि अलिकति कम्युनिटी लेभलको जर्नलिजममा पनि इन्ट्रेस्ट लाग्छ। अनि नर्मल्ली म ट्रेनरको रूपमा पनि परिचित हुन्छु।
ट्रेनर चाहिँ कस्तो खाले ट्रेनरहरू?
अब एउटा कम्पनीभित्रको पनि, अनि यो जति पनि गैर सामाजिक संस्थाहरू छन्, यो एनजिओहरूदेखि लिएर आइएनजिओले पनि इभन आफ्नो फिल्ड स्पेसिफिकमा चाहिँ म अपाङ्गता क्षेत्रमा पनि काम गर्छु, रोजगारी र अब एडभोकेसी राइट्सको बेसिसमा पनि।
हजुर हजुर।
सो त्यसमा पनि अब ट्रेनिङहरू जुन जुन आवश्यक पर्छ त्यही अनुसारले नै म भिजिरहेको हुन्छु।
सो अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म एउटा आफ्नै एउटा एज अ उद्यमी कम्पनी पनि रन गर्छु, एचआर इनोभेसन्स भनेर। र सँगसँगै लाएर मेरो अब पेसाले ह्युमन रिसोर्सको रूपमा मेरो क्लाइन्टहरू कम्पनीहरू छ, जहाँ चाहिँ मैले ह्युमन रिसोर्स सिस्टमहरू डिजाइन गर्छु, इम्प्लिमेन्ट गर्छु। अनि त्यो बाहेक चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूसँगको सहकार्यमा अथवा उहाँहरूको साथ काम पनि गर्छु र डेमोक्रेसीमा पनि बेला बखत अब आर्टिकलहरू लेख्ने अथवा कुनै कन्टेन्टहरू क्रिएट गर्नु पऱ्यो भने त्यस्तो कुराहरूमा इन्गेज छु।
सो म एकचोटि हजुरको अफिसमा जाँदा चाहिँ त्यहाँ भिजुअली च्यालेन्ज अथवा अपाङ्गता भएका मानिसहरूसँग चाहिँ तपाईँले एचआरलाई जोडेर काम गरिरहनु भएको थियो होइन?
हजुर हजुर।
त्यो चाहिँ गर्न कतिको च्यालेन्जिङ हुन्छ अथवा कुनै त्यस्तो इन्ट्रेस्टिङ स्टोरीहरू केही छ तपाईँसँग?
पहिला सुरु शब्दावलीमा चाहिँ अपाङ्गता भएका व्यक्ति नै भनेर भनिन्छ।
हजुर।
र अब च्यालेन्ज भन्दा पनि पहिला सुरु हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यो कुनै व्यक्ति जुनै पनि व्यक्तिमा एउटा अवस्था हो। सो हेल्थसँग सम्बन्धित लङ टर्म स्वास्थ्यमा हुने अवस्था हो र त्यो कुन कुन क्षेत्रमा, जस्तै अब दृष्टि सम्बन्धी होला होइन, सुनाइ सम्बन्धी। सो पहिला सुरु हाम्रो चेतना केमा हुनु पऱ्यो भन्दाखेरि यो अवस्था हो। च्यालेन्ज भन्ने बित्तिकै त्यो च्यालेन्जको ट्याग लाउनु भएन।
ओके।
त्यो अवस्थाको कारण कसैलाई अप्ठ्यारो हुनसक्छ अथवा विभिन्न कठिनाइहरू हुन्छ, त्यो चाहिँ आउटकम भयो। सो हामीले कुनै व्यक्तिलाई नै च्यालेन्जको रूपबाट हेर्नु भएन। सो त्यो व्यक्तिले त तपाईँको भोग्ने भोगाई त्यसको कारण भोगेको चाहिँ च्यालेन्ज हो। सो पहिला हामी त्यो सच्यायौँ भने सजिलो हुन्छ।
ओके।
अनि यो जनचेतनाको कुरा हो, सबैलाई थाहा हुन्छ भन्ने छैन।
हो हो।
र यसमा काम गर्दाखेरि चुनौती भन्दाखेरि पनि यो विषयमा सबै आम रूपमा सबैलाई थाहा हुनुपर्ने विषय हो, तर थाहा नभएको कारणले गर्दाखेरि थाहा दिनको लागि अलिकति बढी मेहनत गरेको हिसाबले चाहिँ चुनौतीको रूपमा लिन सकिन्छ। तर यो आफैमा सर्वमान्य ठिकै छ नि त, कोही व्यक्ति कुनै पनि बेलामा केही दुर्घटना अथवा चाहिँ केही तरिकाले कुनै उसको अवस्था हुनसक्छ। जस्तै कोही मान्छेको व्यक्ति कोही कोही रूप रङमा जाला, कसैको कोठी भएको नभएको, कसैको के, कसैलाई के मनपर्छ, जेन्डर वाइज हरेक कुरामा। सो त्यसरी बुझ्यौँ भने एकदमै सहज कुरा हो। त्यसरी बुझेनौँ भने चाहिँ अब हामीले च्यालेन्जदेखि लिएर सबै कुरा हुन्छ। त्यहाँ मेरो
तपाईँ यो सेक्टरमा त्यो ग्रुप अफ पिपुलसँग काम गर्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो खासमा?
यो चाहिँ लगभग 10-11 वर्षै भयो। सो मैले पहिला स्थानीय स्तरमै त्यसमा अलिकति काम गरेँ। पछि म युएस भ्रमण एकचोटि भयो, त्यहाँ चाहिँ मैले देखेँ होइन। सो कस्तो हुन्छ अब यसमा पहुँचयुक्त हुँदाखेरि सबै खालको अवस्था भएको व्यक्तिलाई कस्तो हुन्छ भन्ने मलाई अनुभव भयो। अनि केही गर्नुपर्छ फर्केर नेपालमा, हाम्रो त धेरै चिजहरू गर्न बाँकी छ महसुस भयो। अनि मैले पहिला त्यो युएसबाट देखेपछि फर्केर आएपछि एउटा सानो ग्रान्ट पाएको थिएँ। अनि त्यसैमा हाम्रो पहिलोपल्ट हाम्रो सागर प्रसाईजी जो चाहिँ व्हिलचेयर प्रयोगकर्ता पनि हुनुहुन्छ, उहाँलाई पनि त्यसमा समावेश गराएर अनि यही बुढानीलकण्ठमा मैले एउटा परियोजना गरेको थिएँ।
हजुर हजुर
त्यहाँदेखि अब बिस्तारै बिस्तारै अब अरू कुराहरूमा अब विशेषज्ञको रूपमा अनि म पछिल्लो पटक चाहिँ रोजगारीमा र उद्यमशीलतामा काम गर्न थालेँ।
हजुर हजुर। मलाई चाहिँ अझ अलिक अझ बढी जान्न मन लागेको छ, एचआर इनोभेसन्सले अहिले ठ्याक्क कुन डोमेनमा काम गरिरहेछ?
हजुर, ओके। अब यो चाहिँ हामीले कसरी काम गरिरहेछौँ भने पहिला चाहिँ यो नेपालमा जब मैले अपाङ्गता क्षेत्रमा काम गर्न थालेँ, त्यस पछाडि पेसासँग जोडिने कुराहरू थाहा भयो। किन अपाङ्गता भएका व्यक्तिहरूलाई कुन कुन करियर बनाउनलाई कुन कुन पेसामा भन्ने यसरी खोज्दै जाँदाखेरि त्यहाँ के कुरा पत्ता लाग्यो भने नेपालमा चाहिँ तपाईँको सरकारले पहिचान गरेको पेसाहरू निकै कम छ।
हजुर।
जुन कुरा चाहिँ एउटा जस्तै हाम्रो इन्जिनियर बन्यो, इन्जिनियरको इन्जिनियरिङ एसोसिएसन जुन सरकारले मान्यता दिएको छ, डक्टर बन्यो त्यो पनि यो एमएनसी रेजिस्टर्ड हुने यसरी छ, तर सबै पेसाको छैन। अनि त्यो खोज्न थालेँ म एचआरमा यत्रो ह्युमन रिसोर्समा काम गरेँ, म चाहिँ कहाँ छु त? न लोकसेवामा कहिले एड देखिन्छ अथवा कुनै व्यक्तिलाई मैले तिमी यसरी काम गर न भन्दाखेरि के हो त आइडेन्टिफिकेसन भन्दाखेरि त्यो खोज्न थालेँ मैले। अनि अब त्यसको लामो कहानी छ। अनि ह्युमन रिसोर्स यो एचआर इनोभेसन्सले चाहिँ पहिला सुरु एचआरको पेसाकर्मीहरूको पेसागत कुरा के छ भनेर त्यहाँबाट सुरु गर्छ अवस्था। अनि दोस्रो कुरा भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी रोजगारी अथवा उद्यमशीलतामा जोड्ने भनेर यसमा काम गर्छ। अनि कम्युनिटी मिडिया र सम्भवतः अब त्यतिखेर हामीले बुझ्दाखेरि एचआरमा पनि एउटा मिडिया हुनुपर्छ, यसमा गर्नुपर्छ भन्ने लागेर यही। अनि अब ह्युमन रिसोर्स कन्सल्टिङमा चाहिँ यो एचआर कम्पनीहरूमा गएर अथवा चाहिँ एनजिओ आइएनजिओमा चाहिँ एचआरसँग सम्बन्धित ह्युमन रिसोर्ससँग सम्बन्धित सिस्टम बनाउने, इम्प्लिमेन्ट गर्ने, सफ्टवेयरका कुरा। अनि एकदमै बेसिक चाहिँ एउटा कुनै कोही मान्छेलाई तपाईँ विदेश गएको मान्छेलाई सोध्नुहोस्, उसले ह्युमन रिसोर्स भनेको बुझ्छ।
जस्तो मैले भनौँ न, नर्मल्ली हाम्रो भ्युवर्सहरूले चाहिँ विशालजीको एचआर इनोभेसनले के के गर्छ भन्यो भने बुलेट पोइन्ट्समा भन्नु पऱ्यो भने चाहिँ कसरी एक्सपायरी भन्न सक्नुहुन्छ?
हजुर, बुलेट्समा चाहिँ एउटा कन्सल्टिङको काम गर्छ, ह्युमन रिसोर्स कन्सल्टिङको काम गर्छ।
कसलाई गर्छ त्यो चाहिँ?
कन्सल्टिङ चाहिँ कम्पनीज अथवा चाहिँ कम्पनीजमा अनि एनजिओ आइएनजिओ र कहिलेकाहीँ आवश्यक पऱ्यो भने गभर्मेन्टको बडी जुन चाहिँ अब तपाईँको स्थानीय तह अथवा चाहिँ कुनसँग जोडिन्छ।
त्यसमा चाहिँ कस्तो खाले कन्सल्टिङ गर्छ?
कन्सल्टिङमा चाहिँ अब कम्पनीभित्रकोमा त एचआर पोलिसीहरू डिजाइन गर्ने होइन, त्यसपछि इम्प्लिमेन्ट गर्ने, अनि बाहिर चाहिँ अब त्यो ट्रेनिङहरूदेखि लिएर जोडिन्छ।
ए ओके, एउटा पोइन्ट त्यो भयो। सेकेन्ड पोइन्ट
सेकेन्डमा ह्युमन रिसोर्स मिडिया, जुन चाहिँ ह्युमन रिसोर्सको बारेमा जनचेतना जगाउनुपर्छ, एडभोकेसी गर्नुपर्छ भनेर जनचेतनाको बढी काम र खबरहरू एक ठाउँमा।
मिडियाको काम गर्छ। ए ओके, तपाईँले ऊ पनि गर्नुहुन्छ यो जस्तो मानव कसैलाई चाहिँ भनौँ न यो पडकास्ट हेरिसकेपछि विशालजीकोमा गएर म जोडिन पाएँ भने चाहिँ उहाँले मेबी कतै थाहा छ, कनेक्सन छ भने यसो त्यो इम्प्लोयरसँग जोडिने बाटो त्यस्तो गर्छ कि गर्दैन?
एचआर फर सिटी। हजुर, यदि तपाईँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने चाहिँ स्योर जोडिनुहोस्।
ए
त्योभन्दा बाँकी चाहिँ म टिप्स सर्भिस दिन सक्छु, पेड सर्भिस पर्दैन मेरोमा, किन भन्दा यो संस्था आफैमा प्रफिट not distributing हो, सामाजिक संस्था हो, त्यस कारणले यो चाहिँ प्रफिट ओरिएन्टेड होइन।
हजुर हजुर।
सो यसमा चाहिँ जस्तै युथ साथी हुनुहुन्छ, अब थाहा भएको सिभी बनाउनेदेखि लिएर इन्टरभ्यू कसरी फेस गर्ने, एकदमै जेनरल कुराहरू, आइडियाहरू जुन थाहा नपाएर पनि कतिलाई गाह्रो भएको हुन्छ, करियर काउन्सिलिङ म त्यतिकै पनि म गरिदिन्छु। तर यदि कुनै स्पेसिफिक आफ्नो टाइमै काटेर एकदम डेडिकेटेड भएर गर्नु पऱ्यो भने केही सर्भिस फीहरू लिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ए ओके, भनेपछि तपाईँ विशेष गरी एचआर इनोभेसनले चाहिँ अपाङ्गता भएका मानिसहरूको जब प्लेसमेन्ट काम प्रोसेसमा।
को प्रोसेसमा काम गर्छ, प्लेसमेन्ट चाहिँ एउटा हिस्सा भयो, अब त्यसको स्टार्टिङदेखि नै अब उसको सिप पहिचान गर्नु पऱ्यो, हरेक स्टेप्स हुन्छ, सबै कुरा त्यसमा सबै प्रोसेसमा चाहिँ हामी वर्कआउट गर्छौँ।
हजुर, ओके, ग्रुमिङ गर्ने। ए ओके, एउटा कुनै संस्था छ, त्यो संस्थाको आवश्यकता के छ त्यसलाई म्याच गर्ने हिसाबले तपाईँले ग्रुम गर्नुहुन्छ।
हो, सो कुनै क्यान्डिडेट एज अ जब खोजिरहेछ अथवा जब त दोस्रो कुरा हो, जबभन्दा अगाडि म तयारी छु कि छैन, सो मेरो लागि अब समय आयो कि आएन, अनि मैले के के काम गर्नुपर्छ, उसको क्यान्डिडेट प्रिपरेसन, अनि जहाँ चाहिँ अब भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सी आइसकेपछि अब त्यसको लिङ्कअप स्किल म्याच गर्नु पऱ्यो, त्यो भ्याकेन्सीमा अप्लाई कसरी गर्ने, त्यसको बिचमा सिभी चाहियो, इन्टरभ्यू फेस गर्नु पऱ्यो, धेरै चिज हुन्छन्। अनि प्लेसमेन्टमा पनि अब जेनरलमा एक थरी हुन्छ, विदाउट डिसेबिलिटी त्यो चाहिँ सबैले अप्लाई गर्छन्, तर डिसेबिलिटी भएको केसमा चाहिँ त्यो अवस्थामा इम्प्लोयरले नबुझेको हुनसक्छ, इम्प्लोयरलाई बुझाउनु पऱ्यो, क्यान्डिडेट आफैले मेरो डिसेबिलिटीको कारण हो कि मैले अरू कुनै सिपको कारण मैले जागिर खान नसकेको, यो सम्पूर्ण कुराहरू मिलाउनुपर्छ। अब त्यस्तोमा चाहिँ काम गर्छु म बेसी।
यसमा एकदमै यो काम आफैमा कतिको सजिलो छ, कतिको गाह्रो छ?
पहिलो पटक मैले यो सुरु गर्दाखेरि चाहिँ म गुगलमा गएर वर्ल्डको सबभन्दा टफेस्ट जब मेरै हो कि भनेर सर्च गरेको थिएँ होइन, अब त्यो चाहिँ पाइएन, तर च्यालेन्ज चाहिँ लाग्दै थियो जबसम्म कुन अवस्थामा भने मैले एक्सेसिबिलिटी पहुँचयुक्तताको बारेमा थाहा थिएन, कन्डिसन भनेर थाहा थिएन। मेरो त पुरानो ट्रेडिसनल सोचाइ थियो, यो व्यक्तिमा गाह्रो भयो, व्हिलचेयरमा हिँड्ने मान्छे भयो, अब कसरी त्यहाँ दुई तला माथि चढ्छ, अथवा चाहिँ ऊ यसरी बाङ्गेर हिँड्छ के होला, आँखा देखेको स्थिति हुँदैन, यस्तो थियो।
हाम्रो खास यो इन्फ्रास्ट्रक्चर, हाम्रो बुझाइ होइन, हाम्रो आम समाजको बुझाइ चाहिँ त्यसप्रति कस्तो छ एक्सेसिबिलिटी अथवा पहुँचयुक्त एउटा शासन सुशासन भनौँ न, त्यसप्रति अब एउटा चाहिँ आम धारणा उसले कसरी लिन्छ यो पर्सन विथ डिसेबिलिटी भनौँ न, त्यो समूहलाई चाहिँ?
हजुर, अब त्यो व्यक्ति कतिको प्रोग्रेसिभ सोचाइ भएको र ऊ कतिको सचेत छले डिटरमाइन गर्छ। सचेत छ यो मान्छेले केले सक्दैन अथवा यो के हो भन्दा पनि कसरी भन्नेमा जान्छ। जसले त्यो बुझ्दैन त्यसमा चाहिँ च्यालेन्जै छ।
किनभने हाम्रो मैले न्युज देखेको थिएँ कि जस्तो अब आँखा नदेख्ने भएर पनि शिक्षक सेवा आयोगको चाहिँ भनौँ न पास गर्नुभयो अथवा लोकसेवा पास गर्नुभयो, तर कुनै पनि विद्यालयले चाहिँ उहाँलाई शिक्षकको रूपमा चाहिँ इन्टरटेनै गर्नु भएन भन्ने खालको के भन्छ।
हजुर हजुर हजुर।
विद्यालयको एउटा सचेत वर्ग मान्ने कि नमान्ने अब त्यो केसमा अब उहाँहरूलाई
अब त्यसमा जेनरल केसमा भन्दाखेरि पहिला सुरु शिक्षक दृष्टिविहीन भएपछि तपाईँले पढाउने कसरी हो होइन, तपाईँको पहुँचयुक्त कुराहरू के हो भनेर कसैले पनि सोध्दैन। पहिल्यै ल अब हाम्रोमा यस्तो आउन आँट्यो, यस्तो अवस्था भएको अवस्था पनि भन्दैन, ल आँखा नदेख्ने मान्छेले कसरी न कसैले अर्को ठाउँमा पढाएको सक्सेस स्टोरी हेरेको हुन्छ, न बुझ्नै चाहन्छ, न जो शिक्षामा जोडिएको व्यक्ति हुन्छ उसलाई त्यो सम्बन्धी कुनै पाठ्यक्रममा अथवा चाहिँ कुनै बेलामा पनि त्यसको चेतना हुन्छ। तपाईँले स्कुलमा 1 देखि 10 को करिकुलममा हेर्नुहोस्, कुनै पनि एकजना एक उदाहरण, साधारण उदाहरण, एउटा व्हिलचेयर भएकोमा बस्नुभएको व्यक्तिलाई ठेलेको मात्र देखाउँछ, ऊ आफै व्हिलचेयर गुडाउन सक्ने व्यक्ति चाहिँ किन देखाइन्न? र त्यो कुन चाहिँ करिकुलममा गएर चाहिँ यो पहुँचयुक्तता सम्बन्धी सिकाएको छ? हामीले हरेक चिज धेरै चिज पढ्छौँ जुन कहिलेकाहीँ हामीलाई आवश्यक पनि पर्दैन, कुन देशको के भएको सबै कुरा पढ्छौँ, साधारण कुरा हामी किन पढ्दैनौँ? त्यो करिकुलममा राखेको किन छैन?
त्यो किन प्रायोरिटी नपरे हो कि करिकुलममा चाहिँ खास कहाँनिर फ्ल देख्नुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ यो एकदमै इभल्भिङ कुरा हो। हामी आफैमा यो जुन करिकुलममा राख्दाखेरिको जो सहभागी छ अर्थात् त्यो करिकुलममा राख्नलाई त्यो पर्टिकुलर समुदाय जो हुनुहुन्छ उहाँहरूले कसरी राख्ने भनेर त्यो नराखेको पनि पार्ट छ। र यसमा कन्सेप्ट चाहिँ समावेशी शिक्षाको कुरा जोडिन्छ। समावेशी शिक्षा आफैमा इभल्भिङ हो। पहिला चाहिँ स्पेसल छुट्याएर पढाउ अथवा किन पढ्ने भन्ने यस्तो खालको कन्सेप्ट थियो भने अहिले चाहिँ इन्क्लुसिभ एजुकेसन छ।
स्पेसल एजुकेसन भन्ने हुन्थ्यो होइन,
सो करिकुलम छुट्टै छ अनि यो स्कुलहरूमा विशेष गरी सरकारी स्कुलहरूमा चाहिँ त्यो सेन्टर पनि छ।
इन्क्लुजिभ। काहीँ त्यस्तो प्र्याक्टिस भएको कुनै हामी इन्टरनेसनल प्र्याक्टिस अथवा नेपालमा छ कि अथवा अन्त काहीँ छ त्यस्तो खालको
होइन छ, यो जति पनि छ होइन, होइन केस भन्दा पनि तपाईँको प्रायः सबै ठाउँमा इभल्भिङ हो, आइ नै रहेको छ।
कुनै त्यस्तो केसहरू?
कसले जति प्रोग्रेस गर्यो, जसले प्र्याक्टिस गर्न खोज्यो त्यो छ। अनि त्यसैको लागि यसरी पहुँच पुर्यो भनेर एउटा स्ट्यान्डर्ड तोक्ने यो UNCRPD भन्ने पनि छ, युनाइटेड नेसन्सले चार्ट बनाएको जसले सबै कन्ट्रीले त्यो फलो गर्नुपर्छ होइन, गाइडलाइन मानेर
गभर्मेन्टको आफ्नो रियलाइजेसन उसको यो कुरामा चाहिँ इनिसिएटिभहरू चाहिँ कतिको छ?
छ, नभएको होइन होइन। गभर्मेन्टले चाहिँ यो जुन सामाजिक उसबाट सामाजिक यो बालबालिका महिलाको एउटाबाट छ, शिक्षाबाट अर्को छ। तर सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ देश आफैको संरचनामा यसलाई चाहिँ अगाडि बढाउने हिसाबको जति एफर्ट हुनुपर्छ सबैको लागि जस्तो तरिकाले त्यो चाहिँ कम छ। तर ट्राई चाहिँ गरेको छ गभर्मेन्टले पनि, गरेको छैन भन्दिनँ म। सम्बन्धित बुक समूहले पनि ध्यान आकर्षण गराउनेमा चुकेको चाहिँ होइन, तर त्यो कस्तो भने यो खोला बढ्दै जाने जस्तो कुरा भइदियो क्या। अनि त्यो बढ्यो, खरे जस्तो भयो, बढ्यो, केही चिज अचिभमेन्ट भयो, अनि बढेन त्यो सुकेर गयो।
अब एकछिन यो सरको भनौँ न आफ्नो परिचयको पाटो अथवा कामको पाटो यहीँ छँदैछ। एउटा टर्म मलाई एकदमै इन्ट्रेस्टिङ क्या, तपाईँबाटै सुने होला जस्तो लाग्छ, RTI भन्ने के, right to information.
right to Information. हजुर,
सो यो खासै सूचनाको हक भने चाहिँ के हो?
अब यो सूचनाको हक चाहिँ नेपालको संविधानले हरेक नागरिकलाई मौलिक हक अन्तर्गत सायद कति धारा 27मा सूचनाको हक भनेर हरेक नागरिकलाई सार्वजनिक निकायको बारेमा, सार्वजनिक विषयको बारेमा जानकारी पाउने हक हुनेछ भनेको छ।
हजुर।
त्यसको आधारमा यो सूचनाको हक सायद 2064 64 को ऐनै बनेको छ। त्यो ऐनले चाहिँ हरेक सार्वजनिक निकाय त्यसले क्याटेगोरी तोकेको छ, त्यो क्याटेगोरीको पब्लिक इन्फर्मेसन कुनै कुनै यो पाइँदैन भनेको बाहेक त्यहाँ अब जस्तै सार्वभौमिकतादेखि लिएर सेन्सिटिभ इन्फर्मेसन, व्यक्तिगत गोपनीयता यस्तो बाहेक बाँकीको इन्फर्मेसनमा चाहिँ हरेक नागरिकले थाहा पाउने हक हुनेछ भनेछ। त्यो अन्तर्गत चाहिँ सम्पूर्ण संरचनामा तोकेको ठाउँमा एउटा सूचना अधिकारी राख्ने र त्यसको लागि सूचना आयोगै एउटा आयोगै गठन गरेर त्यो मेकानिजम बनाएको छ। अनि सूचना अधिकारी चाहिँ हरेक सरकारी निकायमा अथवा सरकारले फन्डिङ गरेको अथवा जोडिएको निकायमा एउटा फोटो र नाम राखेर यस्तो यस्तो छ है, सम्पर्क गर्नु केही चाहिएमा भनेर लेखेको हुन्छ। अनि अब त्योभित्र विभिन्न कुरा पर्छन्, सूचना माग गर्ने तरिका, कस्तो सूचना होइन, यस्ता कुराहरूमा आउँछ।
ठिक छ, म त्यसमा आउँछु। सो सुचनाको हक भनेको मौलिक हक,
यो मौलिक हक हो सिधा भन्दाखेरि, जनताले अथवा नागरिकले थाहा पाउनु पर्ने मौलिक हक हो, संविधानमा व्यवस्था गरेको
यो बारेमा खासमा किन त्यति साह्रो चर्चा हुँदैन नि? हाम्रो जस्तो हामीलाई संविधानले अधिकार दिएको छ, नागरिकलाई चाहिँ अधिकार सम्पन्न बनाएको छ भन्छौँ। यो त एकदमै पावरफुल टुल हो नि होइन? हाम्रो जुन यो प्रणाली छ त्यसलाई रन गर्ने, हाम्रो जुन करको पैसाबाट जति पनि सरकारी संस्थाहरू अथवा प्रोजेक्टहरू रन हुन्छ त्यसलाई चाहिँ अकाउन्टेबल बनाउने जनप्रतिनिधि होला, कर्मचारी होला, यो टुल यो युज गर्न चाहिँ खास किन सिकाइँदैन अथवा चर्चा हुँदैन यस्तो?
छ। बेला बेलामा विभिन्न एफर्ट, जस्तै यो सूचना आयोगदेखि लिएर सरकारी विज्ञापनहरूमा यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ। विभिन्न यसमा काम गर्ने सङ्घ संस्थाहरूले पनि अवेरनेस गर्न खोजिरहेको हुन्छ। तर आम मानिसमा जस्तै जो पर्टिकुलर व्यक्तिलाई उसलाई उसको राजनैतिक चेतना अथवा सामाजिक चेतना के छ भन्ने निर्धारण गर्छ। म मेरो काम गर्छु, मैले यति कमाइरहेको छु अनि मेरो सबै थोक ठिक छ भनेर म डेली लिभिङमा बसेको छु भने मलाई चाहिँदै चाहिँदैन त्यो कुरा। तर जब मलाई त्यो चाहिन्छ भन्ने अथवा मेरो के के छ भनेर त्यो चेतनाले अलिकति मान्छे भरिन थाल्छ, त्यो भरिन थाल्ने बित्तिकै त्यो कहाँ माग्ने, कसरी माग्ने त्यसमा कुरा आउँछ। त्यो पुग्नुभन्दा अगाडि त्यो माध्यमको कमी भएको चाहिँ हुनसक्छ, तर काहीँ एफर्टै नभएको, यसको बारेमा केही नगरे भन्ने चाहिँ होइन।
जस्तो नर्मल्ली हामी के गर्छौँ भने सोसियल मिडिया अथवा कतैतिर नेगेटिभ न्युज हुन्छ, यति भ्रष्टाचार भयो, यस्तो भयो, अनि त्यही आधारमा अर्को चाहिँ भनौँ न त्यो र्युमरमा अर्को रियालिटी जस्तो बनिसकेको हुन्छ त्यहाँ होइन।
हजुर हजुर,
तर सिम्पली त्यो हो कि होइन भनेर एउटा सिम्पली एउटा लेटरको भरमा चाहिँ हामीले त डेटा पाउन सक्छौँ नि त, के रहेछ आखिर भन्ने।
सक्छौँ सक्छौँ,
सो यसले चाहिँ अकाउन्टेबल बनाउने हो नि त जो अथोरिटी छ उसलाई।
हो हो हो,
सो यो टुलको बारेमा चाहिँ मलाई पर्सनली लागेको चाहिँ यो टुल त यति पावरफुल टुल छ होइन, होला मान्छेले गएर आन्दोलनै गर्ने होला, त्यो एउटा भनौँ न त्यसले पनि चेन्ज आउने होला, तर यो टुल मात्रै प्रपरली युज गर्ने हो भने यो त ठुलो पावरफुल टुल रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। तपाईँले सूचनाको हक प्रयोग गर्नुभएको छ?
भएको छु मैले, एकदम धेरै ठाउँमा मैले प्रयोग गरेको छु।
कता कता गर्नुभएको छ?
त्यसको मैले सरकारी निकायमै गरेको छु। एउटा यहीँ हाम्रो बुढानीलकण्ठ नगरपालिकामा गरेको छु। त्यस पछाडि मैले अर्को तपाईँको यो सामाजिक सुरक्षा कोषमा पनि गरेको छु। मिनिस्ट्री अफ लेबर हाम्रो जुन यो श्रम मन्त्रालय छ त्यहाँ पनि गरेको छु।
कतिको गाह्रो सजिलो रेस्पोन्स कस्तो हुन्छ उहाँहरूको?
अब अनुभवले चाहिँ मलाई अलिकति सजिलो बनाएको छ अहिले, तर पहिलोपल्ट जाने मान्छेलाई गाह्रो हुन्छ।
हो।
तपाईँ ए यो मेरो अधिकार हो भनेर त्यहाँ पुग्नुहुन्छ। प्रायः सूचना अधिकारीलाई भेट्दा अथवा सूचनाका अधिकारी पनि कतिखेर भएको छ, अलिकति बुझ्ने अनुभवी छ भने सहज हुन्छ। भर्खर भर्खर त्यो रोल उहाँलाई दिइएको छ भने अब के लिन आयो, यो के नियतले आयो, यो कस्तो हो भन्ने एउटा त्यो अर्कै त्रास हुन्छ। अनि पहिला चाहिँ त्यस्तो गाह्रो थियो। म त लडेँ होइन, मैले त यो पढेर गएको थिएँ, ऐन पढेर गएको थिएँ, पहिलोपल्ट कसरी हो भनेर थाहा पाएर जाँदाखेरि गाह्रो भए पनि मैले पाउन चाहिँ पाएँ। तर दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि ओहो त्यो तपाईँको सूचना दिनुहोस् किन दिनु भएन भनेर एउटा थ्रेटको रूपमा नदेखिकन म सल्लाहमा गएँ, मलाई यस्तो यस्तो चिज आवश्यक छ, मैले यस्तो यस्तो कुरा तपाईँले सजिलै मलाई यस्तो यो प्रयोजनको लागि हो के छ भनेर सोधेँ।
हजुर।
उहाँले यो मान्छे थ्रेट होइन भन्ने भएपछि सजिलैसँग मैले पाएको छु। तर त्यो चाहिँ दोस्रो उपाय हो। पहिलो उपाय चाहिँ मेरो अधिकार हो, मैले पाउनुपर्छ भनेर सजिलैसँग पाएको भए म चुनौती हुन्न थियो। तर यो चुनौती र कलालाई मिश्रण गर्नुपर्छ सूचना माग गर्ने मान्छेले।
ओके ओके।
कुनै ठाउँमा एकदम सजिलो हुन्छ, तपाईँले माग्नुहुन्छ, सूचना अधिकारी एकदम राम्रो पर्नुहुन्छ, बुझेको मान्छे पर्नुहुन्छ, ओहो यो चाहिँ हामी दिन सक्ने भने दिन सक्दैन,
उनीहरूसँग हुन्छ कि हुँदैन त्यो सूचना चाहिँ?
त्यो फरक छ। किनभने सूचना नराखे नि हुनसक्छ होइन, तपाईँले माग गर्ने हो न।
नराख्नु पनि पाउँछ एउटा संस्थाले अथवा एउटा सरकारी निकायले?
यो प्रश्न सही हो, तर यसको उत्तर के हुन्छ भन्दाखेरि तपाईँले खोजेको सूचना त्यहाँ कुन राख्ने र नराख्नेमा पहिला तपाईँको अध्ययन चाहियो। त्यो नराखे हुनसक्छ अथवा त्यो फर्मेटमा नभएको हुनसक्छ। त्यो त्यही भएर यसको चेतनाको कुरा आउँछ। त्यो सूचना आयोग कतिको बलियो छ।
होइन होइन, मलाई त कुनै सूचना आवश्यक पर्यो अरे होइन, जस्तो मानौँ कि स्थानीय तहमा यो वर्ष चाहिँ कतिवटा कार्यक्रमहरू भयो, त्यसको प्रतिफल के हो अथवा कतिको बजेट खर्च भयो, त्यस्तो सूचना त राखेको हुन्छ नि उनीहरूले।
हजुर, ओके, त्यस्तो राख्नुपर्छ। अब तपाईँले भने प्रतिफल के भयो होला, केलाई क्वान्टिटेटिभ भन्ने कि क्वालिटेटिभ भन्ने, तपाईँको नम्बरमा छ, उनीहरूको रेकर्ड हुन्छ, बरु 2बाट 5 दिन लाग्ला, उनीहरूले दिनैपर्छ होइन। सार्वजनिक महत्त्वको विषय अथवा चाहिँ कार्यक्रमहरूको। अब क्वालिटेटिभमा प्रतिफल के हो, तपाईँले मानेको प्रतिफल र उहाँहरूको प्रतिफल त बुझाइ फरक पर्न के, तपाईँले स्पष्ट लेख्नु पर्यो।
ए उहाँहरूकै प्रतिफल माग्ने नि।
त्यो प्रतिफलमा त त्यो उद्देश्य हुन्छ नि त, त्यो कार्यक्रमको लक्षित वर्ग हुन्छ, त्यो फर्म हुन्छ होइन। अब तपाईँले के प्रयोजनको लागि माग्नु भएको त्यो भयो भने उनीहरूले दिनु पर्यो, बनाउनु पर्यो।
अध्ययन प्रयोजन।
तपाईँले त्यहाँ एउटा चाहिँ सूचना माग गर्दाखेरि
के के सूचना चाहिँ माग्यो भने अथवा दिन पर्दैन अथवा नदिए नै हुन्छ भन्ने खालको अलिक क्याटेगोराइज गर्दै हुन्थेन।
अब यस्तो हुन्छ, कुनै त्यहाँ अब त्यो सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ यो सूचना जस्तो संवेदन व्यक्तिको सम्पत्ति अथवा चाहिँ नबाजिने अनि सार्वभौमिक अथवा कुनै त्यो सुरक्षासँग सम्बन्धित अथवा चाहिँ कुनै सेन्सिटिभ जसले चाहिँ सामाजिक सद्भाव खलल पार्न सक्छ, यस्ता विषयहरू छुट्याएको छ र त्यो विषय बाहेकको अरू सबै सूचना दिनुपर्छ।
भनेपछि स्थानीय तहमा यदि स्पेसल्ली हेर्ने हो भने हाम्रो राष्ट्रिय सुरक्षा अथवा यस्तो कुराहरूसँग रिलेटेड हुन्न भनेपछि लगभग सबै सूचना जस्तो माग्न मिल्छ क्या?
हजुर मिल्छ,
दिएनन् भने के गर्न सकिन्छ?
उजुरी गर्ने। त्यहाँ तपाईँको कति दिनभित्र एउटा लेखेको छ, पहिला तत्काल प्रमुखलाई गर्ने, त्यो प्रमुखले एड्रेस गर्न नसकेको कुरा चित्त बुझेन, पहिला प्रमुखले नै यो गर्न सक्ने अधिकार दिएको छ, त्यसमा पनि चित्त बुझेन भने अनि तपाईँको सूचना आयोगको उसमा नै गएर त्यहाँ उजुरी गर्ने अर्को व्यवस्था छ।
कसलाई उजुरी गर्ने?
यो त तपाईँको कानुनमा लेखिसकेपछि सूचना अधिकारीलाई कारवाही हुने अथवा उसले अर्को प्रोसेस स्पष्टीकरण माग्ने हरेक कुराहरू व्यवस्था छ। कानुनले त्यो त तपाईँको अरूमा चाहिँ बन्दै गरेका कानुन हुन्छन् र गर्ने नगर्ने हरेक कुरामा आफूलाई के हो भन्नेमा अलमल पर्न सक्छ। यसमा संविधानदेखि तपाईँको निर्देशिका, ऐन सबै क्लियर छ। तपाईँले राइट तरिकाले अध्ययन गरेर फलो गर्नुभयो भने तपाईँको हातमा आउनुपर्छ। यदि आएन भने त्यहाँ कारवाही अथवा चाहिँ जे एउटा व्यवस्था छ त्यसको तपाईँले प्रष्ट रूपमा त्यो आउटकम रिजल्ट त्यहाँसम्म आउने स्थिति छ।
मैले तपाईँसँग कुरा गर्ने भनेपछि चाहिँ यसो अलिअलि हेरेको थिएँ के के केस रहेछ, मान्छेहरूले चाहिँ यसको एक्टिभिजम भनौँ अथवा जसलाई साँच्चीकै सूचनामा काम गर्न मन छ, कसैले इमेलबाट दिन नमिल्ने, कसैले चाहिँ सूचनै नदिने भन्ने खालको पनि त्यो हुने रहेछ क्या।
हजुर
अनि एकजना साथीले चाहिँ पुरै रिसर्च गरेर, उहाँ एडभोकेट हुनुहुँदो रहेछ, अनि त्यस पछाडि उहाँले चाहिँ सूचनाको हरेक त्यो ऐन नियम संविधानको कोट गरेर अनि फेरि चिठी पठाएँ, बल्ल बल्ल उहाँले इमेल दिनुभयो भन्नुहुन्थ्यो क्या।
हो
भनेपछि के सजिलै अलि दिन नखोज्ने टेन्डेन्सी छ त्यस्तो?
पनि छ झर्को मान्ने होइन। तपाईँको अघि तपाईँले पहिल्यै भन्नुभयो जस्तो टेन्डेन्सी छ। अब त्यही भएर आफूले कसरी माग गर्ने र कुन शक्तिमा माग गर्ने, तपाईँले आफ्नो सिटिजन जुन म मेरो यो पावर हो, यो अधिकार हो भनेर माग्नु हो, नदी सुखै छैन।
सो नर्मल्ली अब अघि तपाईँले भन्नुहुन्थ्यो वडा नागरिक मञ्चबाट चाहिँ तपाईँले आफ्नो एउटा गभर्नेन्सको एउटा जर्नी भनौँ न अथवा कखरा सिके जस्तै होइन, त्यो हेर्दा र अहिलेको हाम्रो स्थानीय सरकारहरूले प्र्याक्टिस गरेको गभर्नेन्स हेर्दा त्यहाँ त्यो इन्क्लुजिभनेस चाहिँ काहीँ मिस हुन्छ कि अथवा अझ बढी राम्रो भएर गएको छ?
हजुर हजुर हजुर। अहिलेको कतिपय अवस्थामा राम्रो अभ्यास त छँदैछन् होइन, तर मलाई चिन्ता लाग्ने चाहिँ कस्तो खालको छ भने यो लोकतन्त्रसँग जोडिया हुनुपर्ने कुरा हो र त्यो अभ्यासमा अहिले कस्तो छ भन्दा त्यो स्याडो ग्रुप बनाएको छ क्या।
हो।
जस्तै मान्नुहोस् एउटा टोलको ग्रुप छ, समूह छ। अब हेर्नुहोस् है, अब यो कसैलाई अफेन्सिभ रूपमा भने होइन, तर खुला लोकतन्त्रमा चाहिँ कस्तो हुनुपर्छ भने राम्रो नराम्रो सबै खालको आवाज आउनुपर्छ त्यहाँ, के अरे तर्क र त्यसको विरुद्धको तर्क, फरक ओपिनियन सबै मिक्स हुनुपर्छ र त्यसको ब्युटी भने डेमोक्रेसी हुनुपर्ने हो।
हजुर हजुर। हो।
तर अहिले कस्तो छ भन्दाखेरि यो ठिक छ ठिक छ भनेर पनि एक थरीको आफ्नैको ग्रुप बनाउने र हामी पनि सरकारमा छौँ, हामी नै हौँ भन्ने पनि त्यो दुइटाको ग्रुपको चाहिँ तपाईँको यस्तो खालको संयोजन भएको छ कि त्यसले गर्दाखेरि ए यो हुन्न है, यो त यो गलत भइरहेछ, खबरदार सरकार अथवा यो फरक भयो भन्ने मान्छे चाहिँ तपाईँको बाइपास भइरहेछ क्या।
कतिको पाउनुहुन्छ खबरदारी गरेको बुढानीलकण्ठमा कसैले भनौँ न अथवा सचेत बनाएको, अझ बढी अकाउन्टेबल बनाइरहेको जस्तो त्यस्तो त्यस्तो केही देखिन्छ?
कसैले भने व्यक्ति त नतोकौँ, व्यक्ति हुनुहुन्छ होइन, एउटा समाजलाई माया गर्ने मान्छेहरू त हुनुहुन्छ, खबरदार गर्ने मान्छेहरू टन्नै छन्, गर्नेको उदाहरणहरू हामी बेला मौकामा देख्छौँ। तर त्यो सङ्ख्या चिन्ताजनक कुरा के हो भन्दा त्यो सङ्ख्या घट्दैछ।
करबाट सङ्कलन गरेर सरकारले चाहिँ भनौँ न योजना बाँडफाँड गर्छ अथवा उसले एउटा किसिमको विकासको कामहरू गर्छ अथवा होइन?
हजुर, उसको आफ्नो अरू स्रोत पनि हुन्छन् है, फेरि पब्लिक मात्रै हुँदैन।
हो हो हो। सो तर नर्मल्ली मान्छेहरूले चाहिँ खल्तीकै पैसा हाले जसरी चाहिँ जुन खालको एउटा भनौँ न योजना निर्माण गर्दाखेरि
हजुर,
अलिकति एउटा आफ्नो एउटा पावर युज गरेर भन्ने कि अब भिटो जस्तो युज गरेर भनौँ न, त्यो गरिन्छ। त्यसमा चाहिँ खास के प्लानिङका प्रोसेसहरू फलो गर्नु पर्दैन?
म यस्तो भन्छु, तपाईँको अन्तिम कुरा भन्दा पनि पहिलो सुरु गर्दाखेरि मैले गरे जस्तो देखाउने भनेको छ नि, म नाम लिन्न, तर अहिले पनि हाम्रै बुढानीलकण्ठ नगरमा पनि हामीले गरे हो, हामी यहाँ पुग्यौँ यहाँ गऱ्यौँ भन्ने मान्छेहरू छन् जनप्रतिनिधिमै पनि।
हो हो
अब एउटा कुरा के बुझ्नु पऱ्यो भने एज अ जनप्रतिनिधि यदि उहाँले काम गरेको हो भने हामी भने व्यक्ति हाबी हुनु भएन, पदले गरे हो नि त, नगरपालिकाले गर्यो, नगरपालिका कसले सञ्चालन गर्यो, उही हाम्रो करको पैसाले।
हो हो हो
अब यहाँ समस्या के हो भन्दाखेरि यो तपाईँ व्यक्तिले गरे हो कि नगरपालिकाले गरेको हो भन्ने चिजमा त तपाईँको त व्यक्ति महत्त्वाकांक्षा हाबी भयो नि त भनेर प्रश्न गर्ने मान्छे भएन क्या।
हो। त्यस्तो गर्न पाइन्छ कि पाइँदैन बाई ल अथवा बाई एउटा?
अब यस्तो छ होइन, त्यो जसले त्यसरी लेख्छ ऊ एकदम चलाख भएर भाषा प्रयोग गरे हुन्छ। हेर्नुहोस्, त्यही भएर त राजनीतिज्ञ हो नि त होइन, राजनीतिज्ञले प्रयोग गरेको भाषामा चलाखीपूर्ण तरिकाले लेखेको हुन्छ। अब त्यो प्रश्न गर्न चाहिँ कुन ठाउँमा कसरी प्रश्न गर्ने भन्न पाइयो। जस्तो म उदाहरण दिन्छु, कसैले त्यो लेख्यो, अब तपाईँले चाहिँ तिमीले किन त्यो लेख्या भन्नेमा कुनै कानुनी आधार छैन भने पाइएन, उसलाई झन् मेरो विरुद्ध लेख्ने भन्ने आउन सक्छ। त्यसमा सिम्पली के हो भने उसले लेखेको कुरामा तपाईँले त्यही सूचनाको हक प्रयोग गर्ने के हो त, तपाईँसँग त डेटा आउँछ, बरु समय लाग्ला, अनि यो यस्तो रहेछ, तपाईँले आफूले गरे भन्नुभयो, तपाईँ उसको त व्यक्तिगत लगानी जस्तो पनि भयो नि त त्यो। तर त्यहाँ जब एकचोटि उसको कुरा फरक आउँछ नि, तपाईँले उसले यस्तो भन्यो किन गाली गर्नु पर्यो, रियालिटी यो हो, रियालिटी यो भएको मान्छेलाई विभिन्न तरिकाले यहाँका मान्छेहरूले यसरी तोडमोड गरेका छन् भनेपछि त त्यो त पब्लिकको हो नि त। अब 5 वर्षपछि जब चुनाव आउँछ मान्छेलाई याद हुन्छ झुक्काएको कसले छ होइन, यो चाहिँ तपाईँको बनावटी कुरा गरे हो कि यो रियल काम गरेर कुरा गरेर ऊ गरेको। जसले राम्रो काम गर्ने मान्छेलाई त तपाईँको चाहिँ आर्टमा पनि इन्ट्रेस्ट भएर भन्छु म आर्टिस्ट हो भन्दै हिँड्ने होइन रहेछ क्या। तपाईँले राम्रो कलाकारिता गर्नुहोस्, त्यो आर्टको कदर हुँदाखेरि को हो भनेर तपाईँलाई आर्टिस्ट भनेर उपाधि दिने हो क्या। अब म एउटा राम्रो पोलिटिसियन हो भने यो मान्छे राम्रो पोलिटिसियन हो भनेर पब्लिकले भन्ने हो क्या। मैले यसो गरेँ उसो गरेँ हो, कुनै राम्रो न्युजको लागि पोजिटिभ मेसेजको लागि चाहिँ त्यो कुरा ठिक छ, चेतना बढ्छ, यस्तो भएछ भनेर खबरको रूपमा ठिक हो। तर त्यसमा व्यक्तिको नाम हाबी भएर म व्यक्तिको महत्त्वाकांक्षा मात्र आएर उसले अरू कुरालाई समेट्न खोज्दैन भने त्यसमा चाहिँ जनताले पहिचान गर्ने हो कि त्यसको लिडरसिप स्टाइल अथवा पोलिटिक्सको अभ्यास गर्ने स्टाइल कस्तो हो, रियल कि फेक।
हो। अहिलेको बुढानीलकण्ठ नगरपालिका अलिकति स्पेसिफिक भएर कुरा गर्दा कसरी हेरिरहनु भएको छ यो अहिलेको टेन्योरलाई?
अब पहिला पहिला त सिकारु हुनुहुन्थ्यो भन्न सकियो, भर्खरै भर्खरै अब यो सेटअपै हुँदै थियो होइन, यो स्कोर कार्ड बेला बेलामा यो विभिन्न त गरे हुन्छ, तर यहाँको टिपिकल स्थानीय त्यो फर्मालिटीमा मैले तपाईँलाई अघि भने नि, ताली बजाउने पनि आफै बनाउने होइन, आफ्नै त्यहाँ हुन्छ।
स्कोर कार्ड त्यो एकदमै टेक्निकल भन्दा पनि नर्मल्ली हेर्दा
अनि त्यस पछाडि अर्को क्यामेरा पनि आफ्नै, जहाँ चाहिँ कसलाई देखाउने नदेखाउनेमा पनि नियन्त्रण हुने होइन। अब हामीले यो कुरा गर्न सकेनौँ भन्ने स्वघोषणा काहीँ मैले लगभग कमै सुनेको छ, हामीले यो गरौँ त्यो गरौँ मात्रै देखिरहेको छु।
त्यो त टेन्डेन्सी नै हाम्रो छैन भनौँ न।
होइन, यस्ता इन्डिकेटर छन्। अब तपाईँले भनेको कुरामा चाहिँ म सिधै भन्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि बुढानीलकण्ठको जति पनि प्रोग्रेस हुनुपर्ने जस्तो हुनुपर्ने त्यो हुन भएको छ भनेर गर्व गर्ने दिन आउला कुनै दिन, त्यो भविष्यमा
अहिलेलाई छैन।
जाने कुरा हो। म साधारण भन्छु, यहाँ तपाईँको भएभरका पावरफुल व्यक्ति, अब यो शब्द त राम्रो, इलाइट व्यक्तिहरू बस्नुहुन्छ, हरेक पोलिटिकल्ली ठिक ठाउँमा पुगेको व्यक्ति होइन। अनि राष्ट्रिय, सुन्नु न, राष्ट्रियमा पुगेपछि, राष्ट्रिय राजनीतिमा पुगेपछि मेरो छेउको टोलमा के भइरहेछ, म हिँडी बाटोमा खाल्डाखुल्डी उ भएको छ कि छैन, मैले मेरो सिटिजनले मेरो नागरिकले न्याय पाइरहेछन् कि छैनन्, एक्सेस भएको छ कि छैन, त्यो चिजको इभ्यालुएसन त प्रपरली भएको छैन, भएकै छैन होइन।
उच्च उच्च ओहदामा।
अनि अब किन पनि फेरि बिगाऱ्यो भन्नु पनि किन भएन भन्दाखेरि यो प्रोग्रेसिभ हो होइन, यो बढिरहेको चिज आफ्नो ठाउँको मायाले पनि त्यो बिग्रियो भन्न मन लाग्दैन। तर छेउछाउका महानगरपालिका अथवा चाहिँ नगरपालिकाबाट सिक्ने कुराहरू चाहिँ टन्नै छन्।
तपाईँले अघि एचआर इनोभेसनले थर्ड काम गर्न खोजिरहेको भन्नुहुन्थ्यो नि, त्यसको बारेमा अलिकति भन्दा नि।
सो एचआर फर सिटी भन्ने एउटा अवधारणा हो। एचआर फर सिटी भनेको चाहिँ तपाईँलाई भने जस्तो ह्युमन रिसोर्सको पर्टिकुलर ठाउँको अकुपेसन अथवा पेसा इन्डस्ट्रीमा आबद्ध भएको विभिन्न प्रकारका मान्छेहरूको प्रपर युटिलाइजेसन, स्किल प्लेसमेन्ट गर्ने कि अब त्यो कलेक्ट गरेर राख्ने कि ग्रो गर्ने कि, जुन चाहिँ नर्मली राज्यको व्यवस्थापनबाट प्रशासनबाट मात्रै हेरियो, पर्सनल डेभलपमेन्टबाट मात्रै, गभर्नेन्सबाट मात्रै हेरियो, तर गभर्नेन्स प्लस प्राइभेट सेक्टर दुइटैलाई मिक्स गरेर त्यो अवधारणा मिनिस्ट्री अफ ह्युमन रिसोर्सको कन्सेप्ट हो खास।
ओके।
त्यो चाहिँ मिनिस्ट्री पनि चाहिएन, तर त्यसलाई एउटा ओभरअल एउटा सिटीमा कसरी त्यसलाई त्यो भिजुअलाइज गरेर त्यसलाई लागू गर्ने हो।
त्यसलाई लागू गर्ने सबभन्दा बेस्ट गभर्मेन्ट चाहिँ कुन हुन्छ?
मैले यहाँको पहिलाको बुढानीलकण्ठको मेयरज्यूलाई त्यो प्रेजेन्टेसनै बनाएर प्रेजेन्ट पनि गरे हो होइन, अब हो भन्ने हुन्छ।
जस्तो मानौँ भनौँ न हाइपोथेटिकल केसमा चाहिँ ल तपाईँले भने जस्तै गर्ने भन्यो भने कसरी चाहिँ लागू गर्न सकिन्छ स्टेप बाई स्टेप?
सो पहिला सुरु यो अवधारणाको कन्सेप्टको एउटा जुन ड्राफ्ट बनाउनुपर्छ, सो त्यसमा चाहिँ अरू केही पनि गर्नु परेन, तपाईँको नेपालले क्लासिफाई गरेको इन्डस्ट्री र अकुपेसन दुईवटा के छ होइन, यहाँ त तिनवटा त छ, एउटा गभर्मेन्ट, तपाईँको नन गभर्मेन्ट र बिचको सिभिल सोसाइटी, त्यो तिनवटा बाहेक त अरू कुनै पनि ऊ छैन। सो त्यो तिनैटा कुरालाई एड्रेस हुने गरी पेसा अनि पेसामा जोडिन्छ। इन्डस्ट्री र पेसा जोडिने बित्तिकै पर्टिकुलर एउटा XYZ जुन नगरपालिका छ त्यसको लागि चाहिँ एउटा सिटी कस्तो हुने पुल पहिला एउटा त्यो पोलिसी ल्याउनुपर्छ यहाँको लागि चाहिँ।
त्यो पुल चाहिँ कसरी बनाउँछ हामीले? ओके, ल पोलिसी पनि आयो अरे, ल त्यसपछि काम के हुन्छ?
हाम्रो जसरी पोलिसी आएपछि इम्प्लिमेन्ट गर्ने, अनि त्यो जति भइरहेको इम्प्लिमेन्ट गर्नलाई चाहिँ एउटा डिपार्टमेन्ट जसरी एउटा त्यो रोजगारी ऊ भनेर खोलेको छ नि संयोजकको पद, त्यो चाहिँ रोजगारी मात्रै भयो, रोजगारी चाहिँ एउटा रिक्रुटमेन्ट मात्रै हो।
इम्प्लिमेन्ट चाहिँ के गर्ने? रोजगार समय। ए
तर तपाईँले भने जस्तो पोलिटिसियनको मापदण्ड के, फलानु उसको पदको मापदण्ड के, यहाँ कतिजना सिभिल सर्भिसबाट रिटायर्ड भएको मान्छे छ, उनीहरूलाई कसरी इन्गेज गर्ने, भोलिन्टियरलाई कसरी इन्गेज गर्ने, इन्टर्नसिपका व्यवस्था कसरी ल्याउने, त्यो सबैमा आउँछ।
सो त्यो बन्यो भने आउटकम चाहिँ के के हुन्छ?
हाम्रोमा स्किल ग्याप के छ र यहाँ प्लेस्ड हाम्रो दक्ष जनशक्ति के छ, हाम्रोमा कतिजना पाइलट छ, अथवा पाइलट छ मात्रै होइन, त्यो त पेसामा गइसक्यो, पाइलट पढ्न खोज्ने इच्छा भएको व्यक्ति कति छ,
पाइलट पढेका कति छन्? ओके, इच्छादेखि नै।
करियरमा आयो नि त, त्यो सबै कुरालाई एड्रेस गर्छ क्या। यो त बृहत् छ, यो बसाध्य राम्रो कुरा हो। तपाईँले यो भयो भने के हुन्छ आउटकम भन्नुभयो नि, तपाईँलाई म प्रश्न गर्छु, यो आवश्यकता हो कि होइन भनेर प्रश्न गर्नुभन्दा अगाडि यो छ कि छैन?
कहाँ इम्प्लिमेन्ट भएको छ यो?
यो छैन भने पहिला त छको आधारभूतमा जानु पर्यो नि त। कति वर्षपछि तपाईँले 10 वर्ष भन्नुभयो, एकचोटि बल्ल एउटा करियर फेयर भयो, त्यो पनि नगरपालिकाले कुन चाहिँ XYZ संस्थासँग सहकार्य गरेर, त्यो नगरपालिका स्तरीय एउटा थियो होइन संस्था थियो, त्यो करियर फेयर हुनलाई के त्यो एउटा तपाईँको चाहिँ 10 वर्षभित्र एउटा कुर्नुपर्छ?
हेल्भेटास नेपाल।
नगरपालिका आफ्नै संयन्त्रमा त्यो गर्नु सक्दैन।
अहिले त वर्षेनी गरिरहनु भएको छ होला।
अहिले आयो नि त, त्यो कन्सेप्ट त इभल्भ भएर आयो नि त। त्यो जब कि हाम्रो 10 वर्ष अगाडिदेखि हाम्रै नगरमा एउटा करियर फेयर गर्न कुन चाहिँ के कुराले रोकेको थियो, त्यो कन्सेप्ट कहाँबाट अहिले बाहिरबाट आयो भने चाहिँ लिने होइन।
सो त्यो
उदाहरण त्यो एचआरको पार्ट हो, गर्छ रिक्रुटमेन्टको पार्ट, त्यो त तपाईँको जब प्लेसमेन्टसँग सम्बन्धित पनि भयो नि,
एचआर फर सिटीले त्यस्तो त्यस्तो काम पनि गर्छ। अहिले केएमसीमा गरिरहनु भएको छ नि अन the job training कि के भन्ने पनि कुरा आइरहेछ होइन, त्यो कुराहरू पनि पर्यो।
हो त्यो पनि हो। त्यो एचआर यदि तपाईँको महानगरपालिकाले त्यो एचआर फर सिटीको कन्सेप्टलाई लिएर गर्ने हो भने त्यो पार्ट त्यसमा पनि पर्यो।
ओके ओके, त्यो पनि त्यसमै पर्यो होइन।
हो त्यो अहिले किन आइरहेछ क्या? 10 वर्ष तपाईँले भन्नुभयो नि के चेन्ज, 10 वर्ष अगाडिको एक वर्षमा किन आएन त्यो? हामीसँग पहिला किन थिएन?
त्यो खास किन आउँदैन?
त्यसको चेतना नभएर, त्यसको यसको कन्सेप्टमा कसले कुरा गर्ने? म तपाईँको म कुनै XYZ देश गएँ भने मैले यतिको सोचेर बस्छु र म यहाँ छु र पो मैले मेरो देश मेरो ठाउँको लागि भिजन देखेर यस्तो हुनुपर्छ आफ्नो सिकाइ बुझाइबाट भने त
सो यत्रो चिजहरूलाई चाहिँ कसरी सम्हालेर कसरी त्यो सिन्थेसाइज गर्दै डाइसेक्ट गर्दै अगाडि बढिरहनु भएको छ एचआर इनोभेसनबाट?
म त आफै नलेज बढाइरहेको छु, अहिले जानेको नलेज युज गरिरहेको छु। यस्तै गरी आफूले जानेको कुरा सेयरिङ भन्ने अथवा सम्बन्धित ठाउँमा त्यसको पिस पिस इनपुट छ, तर म एक्लो हो, मेरो जोस जाँगर ठुलो होला तर म एक्लो हो र म आफ्नो पेसा गरेर म आफ्नो इन्कम आउने काम पनि गरौँ कि एडभोकेसीमा मात्रै लागौँ कि सक्दो गरिरहेको छु।
ओके, हजुर।
र मेरो आफ्नो गर्वले भन्ने मेरो सक्दो कन्ट्रिब्युसन भनेको सकेसम्म सम्पूर्ण विदेशमै गएर बस्ने सेटल हुने अवसर हुँदाहुँदै पनि अहिलेसम्म आजको मितिसम्म म आफ्नै बुढानीलकण्ठ आफ्नै देशको मायामा बसिरहेको छु र सकुन्जेल अझै पनि गर्छु।
ओके ओके,
त्योभन्दा बाँकी मेरो क्षमताभन्दा बाहिर गएको दिन त म आफै थाकेको अवस्थामा मैले स्किल ट्रान्सफर गर्ने र सबैको टाउको दुखाउन पनि सकिन्न, बेस्ट गरुन्जेलसम्म आफ्नो जोस जाँगर हुन्जेलसम्म त्यो गर्दै जाने हो।
ठिक छ विशालजी, जोस सागर नमार्नुहोस्, यत्तिको पोजिटिभिटी छ है। र आजलाई हामी लगभग लगभग यतिमै बिट मार्नुपर्ने हुन्छ होला। एकदम केही केही चाहिँ मेरो लागि नै एउटा I opening कुराहरू पनि थियो होइन, एकदम खुसी लाग्यो।
र तपाईँलाई पनि सुमितजी, हामी अब एउटै ठाउँमा बस्दाखेरि, एकै ठाउँमा जोडिरहँदाखेरि यो यतिको अब आफ्नो कुराहरू भन्ने, अब म त साधारण गफै गर्ने हिसाबले भनिरहेको छु।
हो,
सो यो अपर्च्युनिटी, अवसर र यो सहज बनाइदिनु भएकोमा तपाईँलाई र यो हाम्रो बिएसजी टिम
हजुर
लाई, सबैजना प्राविधिक टिम देखि नै संलग्न सबैजनालाई म धन्यवाद पनि भन्न चाहन्छु।
हजुर हजुर, Thank you. आज हाम्रो अलिकति केही टेक्निकल, केही फर्मल खालको पनि कुराहरू भयो र एचआरसँग रिलेटेड, केही केही गभर्नेन्ससँग रिलेटेड सबै कुराहरू हामीले गर्न पायौँ र thank you विशालजी भन्दै आजको यस एपिसोड हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। Thank you so much, thank you for watching.